हेलो जेनजी खेलाडीहरू, लालिगुरास एसोसिएसन पोखराबाट हुनुहुन्छ। जित्दा कस्तो महसुस भइरहेछ? के छ भाइ, आजको खेल कस्तो भयो?
बबाल भयो जी, बबाल भयो नि।
कस्तो आशा लिएर आउनु भएको थियो?
अब अगाडि नै 4-5 गोल हान्छ भन्ने आश थियो के अरे, अब पेनाल्टीमा गयो, ठिक छ।
भनेपछि दुवै टिम उत्तिकै दमदार प्रतिस्पर्धा थियो होइन? सबैले आफ्नो गोल। अनि तपाईँहरू जेनजी युवाहरू हुनुहुन्छ होइन? सो आज जित्नु भयो, कस्तो लाग्यो?
यो सबै
अब फाइनल खेल कसरी खेल्ने प्लानमा हुनुहुन्छ?
सेमी फाइनल हो नि, अब सेमी फाइनल
जित्ने गरेर खेल्ने।
ल, तपाईँहरूलाई चाहिँ अबको बन्ने सरकार PM अर्थात् प्रधानमन्त्रीले खेलकुदमा अबको खेल क्षेत्रमा चाहिँ अबका बन्ने प्रधानमन्त्री अर्थात् अहिले चुनावको माहौल छ, के गरिदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई?
हामीलाई त अब खेलकुदै होइन,
चुनाव नभइदिए जस्तो हुन्छ। विकास
हो,
खेलकुदै अब विकास भइदिए हुन्थ्यो भन्ने कुरा हो।
जस्तै खेलकुद क्षेत्रमा चाहिँ नेपालमा त्यस्तो राम्रो उपयुक्त ग्राउन्ड पनि छैन होइन? त्यही भएर तपाईँहरू जस्तो नेपालमै खेल्ने यति राम्रो खेलाडीहरूलाई चाहिँ अब के गरिदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
हामीलाई चाहिँ सक्दोसम्म गेमहरू धेरै भइदिए हुन्थ्यो होइन,
हजुर
खेलकुदको
टुर्नामेन्टहरू लिग बढी बढीमा बढी चाहिँ त अब लिगहरू भइदिएको हुन्थ्यो।
घन्टी आउनु
अनि ग्राउन्डहरू पनि अलिकति यहाँ अब धेरै
हजुर।
मुखु आऊ।
त्यस्तो छैन। सक्दोसम्म हामीलाई सरकारले चाहिँ त धेरैमा भन्दा धेरै चाहिँ त गेमहरू फोकस गर्नु पऱ्यो,
गेम्सहरूमा अलिक फोकस गर्नु पर्यो।
ए, भविष्यमा यहाँहरू खेलाडी नै बन्ने सोचमा हुनुहुन्छ या कुनै व्यापार बिजनेस पछि चेन्ज हुन्छ तपाईँहरूको अहिलेको योजना?
त्यही हो योजना भन्नु।
अब त गाह्रै
योजना
अब
छ खेल्नै बस्न त नेपालमा।
के हुन्छ अब?
गेम भए पो अब यहाँ बस्ने हो होइन, अब गेमै नभएपछि यहाँ अब बस्ने कुरा नि हुँदैन।
3 महिना हुन्छ, 9 महिना हुँदैन।
उहाँ चाहिँ त झन् ए डिभिजन प्लेयर हुनुहुन्छ।
हजुर, खेल क्षेत्रमा लागेर के खेलाडीको भविष्य राम्रो बन्ला?
गेम निरन्तर रूपमा भयो भने चाहिँ त नेपालमा त्यो असम्भव भन्ने कुरा छैन होइन, सम्भव नै छ। तर यहाँ गेम हुँदैन, त्यही कारणले सायद यहाँ चाहिँ त हामीले सस्टेन गर्न चाहिँ त गाह्रो नै छ कि नेपालमा फुटबल खेलेर।
हजुर, जस्तै हजुरहरू पोखरा लालिगुरास एसोसिएट टिमबाट आउनुभयो र तपाईँहरू कहाँको चाहिँ खास खेलाडी हुनुहुन्छ यहाँहरूको?
हजुर। ए हामी चाहिँ त अब सबै पोखराकै खेलाडीहरू छ, लोकलहरू नै हो।
हजुर
अनि हाम्रोमा चाहिँ त 3जना फरेनरहरू पनि आउनुभएको छ, त्यही भएर टिमलाई चाहिँ त अलिक मजबुत पनि भइरहेछ।
हजुर। भनेपछि अबको यो बुढा सुब्बाको फाइनल खेल खेल्नको लागि कस्तो तयारी गरेर आउनुहुनेछ?
अब फाइनल भन्दा नि अब चाहिँ त सेमी फाइनल छ सुरुमा, त्यसलाई चाहिँ त हामीले फोकस गरिरहेछौँ।
हजुर
अब हाम्रो कोचले के भन्नुहुन्छ, तर हाम्रो मेन्टालिटी चाहिँ त अहिलेलाई विन नै छ।
हजुर।
अब हाम्रो अपोनेन्ट टिम पनि है त्यस्तो नै कडा नै छ, त्यही भएर अहिलेलाई चाहिँ त हामी सिर्फ फोकस छौँ विनिङमा नै छौँ, अरू चाहिँ।